स्वागत छ हामीहरूको युट्युब च्यानल आजको सिटीमा। पछि भिडियो गर्नुहुन्छ लाइक सब्सक्राइब गर्नु साथीहरू। हामीहरूको युट्युब च्यानल आजको सिटीमा लाइक सब्सक्राइब गर्नु चाहिँ नभुलाउनु होला। साथीहरूलाई आज हामीहरू तपाईँको लागि भनेर लिएर आएका छौँ कक्षा 9 को लेखाको अन्तिम परीक्षा 2078 सालको क्वेसन, रियलको क्वेसन साथीहरू। यो चाहिँ अन्तिम परीक्षा 2078 सालको साथीहरू क्वेसन रहेको छ। साथीहरूलाई भिडियो राम्रो लागेको छ भने लाइक सब्सक्राइब गर्नु होला। साथीहरूलाई अब म भिडियो सुरु गर्छु ल। साथीहरूले क्वेसनहरू धेरै सजिलो आएको छ होइन आज कोमा साथीहरू। अनि तपाईँलाई एउटा चाहिँ म साथीहरूलाई मोस्ट इम्पोर्टेन्ट क्वेसन भनिदिन्छु है। मोस्ट इम्पोर्टेन्ट मैले देखेको चाहिँ अहिले मैले धेरैचोटि होइन, मैले धेरै ठाउँमा प्र्याक्टिस गरिसकेको छु। धेरै ठाउँमा प्र्याक्टिस गर्ने क्रममा मैले देखेको चाहिँ मोस्ट इम्पोर्टेन्ट धेरै ठाउँमा आएको भने यो कार्यालय भनेको के हो, धेरै ठाउँमा आएको छ एउटा होइन। अनि अर्को चाहिँ यो असल सहायकमा हुनुपर्ने 5वटा कामहरूको वर्णनमा साथीहरू यो धेरै ठाउँमा आएको छ। अनि साथीहरू यो 8 नम्बरको रहेको छ नि, चिठीमा हुनुपर्ने 5वटा गुणहरू लेखी बयान गर्नु। साथीहरू चाहिँ मैले धेरै ठाउँमा देखेको साथीहरू, सबसे धेरै भनेको देखेको भने यो र कार्यालय भनेको के हो दुईवटा। अनि यो पनि धेरै ठाउँमा देखेको छु है। त्यही भएर साथीहरूले यसलाई चाहिँ प्र्याक्टिस गर्नु न, यो झनै मेन चिठीमा हुनुपर्ने 5वटा गुणहरूको लेखी व्याख्या गरेर यो स्योर आउँछ साथीहरू। साथीहरूलाई म उतापट्टि देखाउन चाहेँ, यतापट्टि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, म तल एन्सर लेखेको छु होइन। साथीहरूले यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ हामीहरूको जर्नल तयार पार भनेर एउटा दिएको छ, जर्नल तयार पार भनेर। यो पनि साथीहरू इजी रहेको छ, म तपाईँलाई यसको भनिदिन्छु होइन। एक एक लस्करै भनिदिन्छु साथीहरू म। एक नम्बरको हुन्छ हामीको यति यति नगद रु यति हजार लगानी गरी व्यवसाय सुरु, नगद खाता डेबिट टु पुँजी खाता क्रेडिट, सामान खरिद सामान खाता डेबिट टु नगद खाता क्रेडिट, फर्निचर खाता डेबिट टु नगद खाता क्रेडिट, सामान खाता क्रेडिट, अनि त्यस्तै गरी यो सविता खाता डेबिट, तलब वितरण भनेको साथीहरू हामीले तलब गयो, सम्पत्ति गयो, के नोक्सान के अरे यो सही साथीहरू हामीहरूको के अरे पुँजी नगद खाता क्रेडिट टु तलब खाता डेबिट, किनकि साथीहरू तलब हाम्रो भयो अनि साथीहरू नगद चाहिँ साथीहरू गयो, त्यही भएर है। साथीहरू एकलौटी व्यवसाय भनेको के हो, यसबाट यसका फाइदा र बेफाइदा लेख्नु साथीहरू, यो पनि इजी नै छ, तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ, किताबमा रहेको छ। राम्रो लागेको छ लाइक सब्सक्राइब गर्नु। Thank you for watching video, see you again.